अब यो दुःखको बेलामा यो मेरो पार्टीको मान्छे, यो मेरो मान्छे भनिँदैन होला, यी सबै समान तरिकाले हेरिनुपर्छ होला। र भूकम्प पश्चात गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्तो संस्थामा पनि राजनीतिकरण हुन खोजियो, यहाँहरू सबैलाई थाहा छँदैछ। फलानु पार्टीको प्रतिनिधित्व गर्दै सिओ नियुक्त, फेरि त्यो सिओले गरेका नीति नियम कार्ययोजनालाई चाहिँ विफल बनाउन फेरि अर्को पार्टी लाग्ने, यो पीडितको नाममा पटक पटक राजनीतिक भए, यी पटक पटक राजनीति भएको कारणले पनि यो दुर्दशा सिर्जना भएको हो जस्तो लाग्छ। र सरकारले एकद्वार प्रणाली लागू गरेको छ। एकद्वार प्रणाली लागू गरिरहँदाखेरि हामीलाई त्यतिखेर मनमा के आएको थियो भनेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सँगसँगै हामी देशमा विभिन्न मन्त्रालयहरू गठन गर्छौँ, मन्त्रीका भागभन्डाका कुरा गर्छौँ। सङ्कटको घडीमा अब यो थाहा छैन कानुनभित्र यो पर्छ पर्दैन, कानुन भन्ने चिज हामी मानिसले नै निर्माण गर्ने हो।
नपाउँदा पालमुनि बस्न राम्रोसँग मान्छेले पाल नपाएको अवस्थामा चाहिँ सबैले सबैतिरबाट आफूले के कस्तो सहयोग गर्न सक्छौँ भनेर सहयोग सबैजनाले गर्नुभएको थियो र त्यो किसिमको सहयोग चाहिँ निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने यो हाम्रो योजना हो। र आज 2 वर्षलाई चुनौती दिएको मात्र म भन्दिनँ, सरकारलाई सघाउने अभियान पनि गरेका हौँ हामीले। सरकारलाई निलिय भयो, सरकारले केही गरेन, त्यसले गरेन, उसले गरेन भनेर जुन हामी समाजमा चाहिँ एउटा पसलमा बसेर राष्ट्रिय स्तरको रूपले चाहिँ हामी अर्काको कुरा काटेर चिया खाँदै चियाको सुरुप सुरुपसँगै खालि कसैले केही गरेन भन्ने जुन किसिमको हाम्रो एउटा समाज छ, हाम्रो एउटा चाहिँ भनौँ छरछिमेकीको हाम्रो यो सर्कल छ, यसलाई पनि तोड्नुपर्छ। तपाईँ हामीले पनि गर्नुपर्छ। तपाईँ हामी 3 करोड नेपाली जनताले गर्यो भने सरकारले त अवश्य गर्न बाध्य नै हुनेछ।